नमस्कार दर्शकवृन्द, वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। बागमतीका 10 अस्पताल स्तरोन्नति गर्ने मन्त्री परिषदको निर्णय। 1669 कर्मचारीको सङ्गठन संरचना स्वीकृत। बागमती प्रदेश सरकारले 10 अस्पतालको स्तरोन्नति गर्ने निर्णय गरेको छ। साथै स्वास्थ्य मन्त्रालयको प्राविधिक सहित 1669 जना कर्मचारीहरूको सङ्गठन संरचना स्वीकृत पनि गरेको छ। मुख्यमन्त्री शालिग्राम जमकटेलका अनुसार पुस 3 गते बसेको मन्त्री परिषदको बैठकले हेटौडा अस्पताल मकवानपुर र भक्तपुर अस्पताल भक्तपुरलाई 300 बेडमा स्तरोन्नति गर्ने निर्णय गरेको छ। यसैगरी धादिङ अस्पताल धादिङ बेसी, त्रिशुली अस्पताल नुवाकोट, सिन्धुली अस्पताल सिन्धुली र बकुलहर अस्पताल चितवन 100 बेडमा स्तरोन्नति हुने भएका छन्। सिन्धुपाल्चोक अस्पताल, रामेछाप अस्पताल, दोलखाको पशुपति चौलागाई अस्पताल र काभ्रेका मेथिनकोट अस्पताल 50-50 बेडमा स्तरोन्नति हुने भएका छन्। कहाँ हराए काठमाडौंका फुटपाथबाट झिकिएका सग्ला टायलहरू? काठमाडौँ महानगरपालिकाले हिजो आज सडक पेटीमा पुरानो टायल झिकेर नयाँ टायल बिछाउने कार्य गर्दै आएको छ। करिब 2.5 अर्ब रुपैयाँ लागतको परियोजना कार्यान्वयनका लागि सडक पेटीबाट पुराना इन्टरलकिङ ब्लक र कर्ब स्टोनहरू झिकिरहेको छ। करिब 2.5 अर्ब रुपैयाँ लागतको परियोजना कार्यान्वयनका लागि सडक पेटीबाट पुराना इन्टरलकिङ ब्लक र कर्ब स्टोनहरू झिकिएको छ। झिकिएका ती टायल कहाँ लगियो भनेर सडक विभागले प्रश्न गरेको छ। काठमाडौँ महानगरले सुरक्षा निकायहरूलाई सहयोग स्वरूप र सडक विभागमा सुरक्षित राख्ने प्रयोजनका लागि टायल दिएको दावी गरेको हो। महानगरले लैनचौर महाराजगञ्ज, लैनचौर सोह्रखुट्टे, बालाजु, रत्नपार्क, बागबजार, मैतीदेवी, पुरानो बानेश्वर, भीमसेन गोला, सिनामङ्गल, नक्साल, बालुवाटार, शीतल निवास लगायत खण्डमा अहिले नयाँ टायल बिछ्याउन पुरानो टायल धमाधम निकालिरहेको छ। थापाथली त्रिपुरेश्वर, कलङ्की, तिनकुने, कोटेश्वर, चाबाहिल, चुच्चेपाटी, थापाथली त्रिपुरेश्वर, कलङ्की, तिनकुने, कोटेश्वर, चाबाहिल, चुच्चेपाटी सडकको पेटीबाट पनि टाइलहरू निकाल्ने तयारी हुँदै गर्दा सडक विभागले खोजी खोजी थालेको हो। कोलोराडो अदालतको अनुसार राष्ट्रपतिको उम्मेद्वारका लागि डोनाल्ड ट्रम्प अयोग्य रहेको बताएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आगामी राष्ट्रपति निर्वाचनमा कोलोराडो राज्यमा उम्मेद्वार हुन नपाउने भएका छन्। कोलोराडो उच्च अदालतले उनलाई सन् 2024मा हुने राष्ट्रपति निर्वाचनको उम्मेद्वार हुन अयोग्य ठहर गरिदिएको हो। अदालतको यो फैसला कोलोराडो राज्यमा मात्र लागू हुने बीबीसीले जनाएको छ। यसअघि अमेरिकाका धेरै राज्यमा डोनाल्ड ट्रम्पलाई निर्वाचन हुन रोक लगाउन प्रयास सफल भएको थिएन। तर कोलोराडो उच्च अदालतले संविधानको धारा 3 प्रयोग गरेर राष्ट्रपति चुनावमा उम्मेद्वार हुन ट्रम्पलाई अयोग्य ठहर गरेको यो पहिलो पटक हो। अदालतका अनुसार हामी कानुनलाई लागू गर्नका लागि आफ्नो गम्भीर कर्तव्यप्रति सचेत छौँ। बिना कुनै पश्चाताप र जनताको प्रतिक्रियाबाट प्रभावित नभइकन हामीले कानुनसङ्गत यो फैसला गरेका हौँ। अस्पतालको निर्देशकमा स्वास्थ्य मन्त्रीको मनोमानी। स्वास्थ्य मन्त्रीले नेपाल स्वास्थ्य ऐन 2053 अनुसार दरबन्दी संरचना र स्वास्थ्य सेवा प्रवाहको सिद्धान्त विपरीत सरुवा गर्दै आएका छन्। नेतृत्व परिवर्तनका लागि वरिष्ठता, पद र समूहलाई ख्याल नगरी मनोमानी गर्ने गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले हटाएका डाक्टर सन्तोष पौडेल मङ्गलबार वीर अस्पतालमा फर्किए। मन्त्री बस्नेतले साउन 14 गते पौडेललाई वीर अस्पतालका कार्यकारी निर्देशकबाट हटाएर मन्त्रालय तान्ने निर्णय गरेका थिए। वैशाख 20 गते स्वास्थ्य मन्त्री बनेका बस्नेतले भक्तपुर क्यान्सर अस्पतालका निर्देशक डाक्टर विष्णुदत्त पौडेललाई पनि मन्त्रालय तानेका थिए। तत्कालीन केपी शर्मा ओलीको सरकारले 2077 साल मङ्सिर 18 गते क्याबिनेट निर्माण गरी पौडेललाई 4 वर्षका लागि निर्देशकमा नियुक्ति गरेको थियो। तर मन्त्री बस्नेतले असार 19 गते उनलाई हटाएर डाक्टर उज्जवल चालिसेलाई नियुक्त गराएका थिए। निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका पौडेलले अन्तरिम आदेश ल्याए, राजीनामा दिए। वीरको कार्यकारी निर्देशकबाट हटाइएका डाक्टर सन्तोष पौडेललाई एमाले नेता पदम गिरी स्वास्थ्य मन्त्री भएको बेला फागुन 5 गते निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका पौडेलले अन्तरिम आदेश ल्याए, राजीनामा दिए। वीर अस्पतालको कार्यकारी निर्देशकबाट हटाइएका डाक्टर सन्तोष पौडेललाई एमाले नेता पदम गिरी स्वास्थ्य मन्त्री भएको बेला 2079 साल फागुन 5 गते मन्त्री स्तरीय निर्णयबाट 2 वर्षका लागि नियुक्ति दिएका थिए। बारामा बस र ट्रक एक आपसमा ठोकिँदा चालकसहित 3 जनाको मृत्यु। बाराको अम्लेखगञ्ज स्थित 3 नम्बरको पुल नजिक बस र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। दुर्घटनामा ट्रक चालक तनहु घर भएका 28 वर्षीय पूर्ण गुरुङ, मकवानपुर हेटौडाका बस चालक 40 वर्षीय हरि शमशेर र अर्का एक पुरुषको मृत्यु भएको बाराका प्रहरी प्रमुखले जानकारी दिएका छन्। उनीहरूको हेटौडा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ।
झापाको काकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको बा 3001 2587 नम्बरको बस र हेटौडाबाट पथलैयातर्फ जाँदै गरेको ना 7 ख 7300 नम्बरको ट्रक आज बिहान पुलमा एक आपसमा ठोकिएको थियो। घाइतेहरूको हेटौडा अस्पताल र पुरानो मेडिकल कलेज चितवनमा उपचार भइरहेको छ। फास्ट ट्र्याकको सुस्त गति, 6 वर्षमा 28.5% मात्रै प्रगति। तराई मधेस द्रुतमार्गको निर्माण सुस्त गतिमा रहेको छ। निर्माणको जिम्मेवारी पाएको नेपाली सेनाका अनुसार 6 वर्षको अवधिमा यो आयोजनाको भौतिक प्रगति मात्र 28.56% पुगेको छ। यो आयोजना 2074 साल वैशाख 21 गतेमा नेपाल सरकारले नेपाली सेनालाई जिम्मेवारी दिएको थियो। 2074 साल जेठ 14 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले द्रुतमार्गको निर्माण कार्यको शुभारम्भ गरेका थिए। बुधबार प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाली सेनाले यो आयोजनाको प्रगति विवरण प्रस्तुत गरेको छ। नेपाली सेनाका प्राविधिक महासेनानी तथा आयोजना तथा डिजाइन महाशाखा प्रमुख भरतलाल श्रेष्ठका अनुसार यो आयोजनाको अवधि 2083 साल चैत मसान्तसम्म रहेको छ। कुल 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँ लागतको द्रुतमार्गको वित्तीय प्रगति समेत 29.44% रहेको छ। नेपाली सेनाले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्ष 2080-81 मा भने द्रुतमार्गको भौतिक प्रगति 32.66% पुगेको छ। वित्तीय प्रगति 10.8 रहेको छ। राष्ट्रिय सभा निर्वाचनमा 2047 जनाको नामावली स्वीकृत। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदाता नामावली स्वीकृत भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 2047 जना मतदाताको नामावली स्वीकृत भएको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुख मतदाता हुने बताइएको छ। यो व्यवस्था बमोजिम प्रदेश सभा सदस्य 549 जना रहेका छन्। यसैगरी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 1498 जना मतदाता रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। स्वीकृत नामावलीमा प्रदेशसभा सदस्यतर्फको कुल मतदाता 550 मध्ये निधन भएका प्रदेशसभा सदस्य एकजनाको नाम हटाई 549 जना कायम गरिएको निर्वाचन आयोगले जनाएको छ। फेरि भारतमा भेटियो कोरोनाको नयाँ भेरिएन्ट, नेपालमा जिन सिक्वेन्सिङ हुँदै। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट JN.1 नामक भाइरस भेटिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले मङ्गलबार कोभिड-19को नयाँ variant JN.1 variant of interest पुष्टि भएको जनाएको छ। समाचार एजेन्सी रोयटर्सका अनुसार कोभिड-19का अन्य उपप्रजातिका तुलनामा यसले मानव शरीरको रोग प्रतिरोधी क्षमतालाई सजिलै जित्न सक्ने, तर यसबाट स्वास्थ्यमा गम्भीर खतरा भने नरहेको बताएको छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार नयाँ भेरिएन्टको सङ्क्रमणमा ज्वरो आउने, नाकबाट सिँगान बग्ने, घाँटी दुख्ने, टाउको दुख्ने र पेट दुख्ने साथै पखाला लाग्न सक्ने लक्षणहरू देखिने बताइएको छ। कोरोना भाइरसको स्वरूपमा निरन्तर परिवर्तन भइरहेको र फैलनका लागि सहज वातावरण बनाउँदै गएकाले नेपालमा सतर्क हुनुपर्ने जनस्वास्थ्य विज्ञले बताएका छन्। हस् त, आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।